चलचित्र आचार्य कस्तो चलचित्र हो ठ्याक्कै भन्दाखेरि चाहिँ?
ठ्याक्कै त मैले आचार्य कस्तो भनेर अहिले भन्न मिलेन होइन, र मलाई थाहा पनि छैन। तर जुन आचार्यको फर्स्ट लुक आएको छ होइन, त्यो चाहिँ सारा नेपाली दर्शकहरूले चाहिँ होइन एकदमै एप्रिसिएट गर्नुभएको छ, मन पराउनु भएको छ। र निखिल उप्रेतीजीको धेरै पछि फिल्म आउँदैछ आचार्य होइन। प्रायः जसो नेपाली फिल्म चल्ने बेलामा सबभन्दा पहिला पोस्टर निकालिन्छ नि त होइन, तर निखिलजीले चाहिँ पोस्टरको ठाउँमा एउटा फर्स्ट लुक नै निकाल्नु भयो क्या।
हो।
प्रायः जसो नेपाली फिल्मले त पोस्टरहरू निकाल्ने के के हुन्छ नि त, पहिलो दर्शकमा चाहिँ उहाँले चाहिँ होइन पोस्टरभन्दा नि सानो एउटा भिडियो नै निकालिदिनु भयो, जुन मलाई चाहिँ असाध्यै मन पर्यो होइन। त्यसलाई के भन्ने, टिजर भन्ने कि ट्रेलर भन्न त मिलेन, टिजर भन्न पनि मिलेन, यसलाई ग्लिम्स के भन्ने, फर्स्ट लुकै भनिदिउँ होइन।
ओहो।
एकदमै मन पर्यो। जुन त्यो सुरुवातमै जुन बाजहरू आएर होइन ठ्याक्क त्यो डाँडा काँडा छिचोल्दै होइन निखिलजीको ठ्याक्क पाखुरामा बसेर होइन जुन मजा आएको छ नि, मैले त यो रिलिज हुनुभन्दा अगाडि नै हेरिसकेको थिएँ र मैले तपाईँहरूको इन्टरभ्यूमा भनेको पनि थिएँ, आचार्यको जब ट्रेलर टिजर आउँछ त्यसपछि मान्छेहरूले जिब्रो टोक्छन् भनेको थिएँ नि त। ट्रेलर टिजर त आउन बाँकी नै छ, फर्स्ट लुक नै यस्तो छ भनेपछि होइन टिजर ट्रेलर कस्तो होला, यसको गीतहरू कस्तो होला होइन, प्रतीक्षा गर्नु होला। गीतको कुरा निस्किहाल्यो होइन, निखिलजीको आचार्य भन्ने फिल्ममा होइन एउटा खतरनाक डान्स आउँदैछ, यति चाहिँ भनिदिएँ मैले।
कसको?
निखिलजीको, निखिल उप्रेतीले एउटा बबालै डान्स लिएर आउँदै हुनुहुन्छ डान्स गीतमा, त्यतिसम्म मलाई थाहा छ होइन। अब फर्स्ट लुक दामी नै आइसकेको छ, अब म टिजर ट्रेलर गीतहरूको प्रतीक्षामा छु, दर्शकहरू पनि प्रतीक्षामै हुनुहुन्छ होला।
तर यो आचार्यले नेपाली कथावस्तु बोकेको जस्तो छैन भन्ने खालका प्रतिक्रिया पनि आएको छ क्या, जुन तपाईँले भन्नुभयो नि त्यो पोस्टरको रूपमा भिडियो आएको छ, त्यहाँ साँच्चै भन्नुपर्दा नेपाली कुनै पनि वातावरण छोएन भन्छन् नि।
अब त बाज उडेर आइरहेछ, बाज के नेपालमा हुँदैन भन्न खोज्नुभयो कि होइन, जङ्गल हुँदैन भनेर भन्न खोज्नुभयो कि केमा चाहिँ नेपालीपन छैन त होइन।
जुन उडेर आएको सँगसँगै त्यहाँ देखाएका त्यो दृश्यहरू र निखिल उप्रेती हो भन्ने प्रश्न चिनेन अरे क्या दर्शकले।
पहिला फिल्म त हेर्नु पऱ्यो पुरै, किन नचिन्नु, हामीले त चिनिरहेछौँ। त्यत्रो उहाँको अलिकति गेटअप चेन्ज छ आफ्नो ठाउँमा छ होइन, चिनिन्छ, प्रशस्त रूपमा चिनिन्छ। र अर्को कुरो भन्नेले यहाँ कुरा काट्नेले के के काट्छन् काट्छन् के, किनभने निखिल उप्रेतीजीले पोस्टरको ठाउँमा एउटा फर्स्ट लुक नै ल्याइदिनु भयो, त्यसपछि मान्छेहरूको मन मुटु पोलिरहेछ क्या, एकदम चित्त फुटेर के अरे पित्त फुट्ने बेला भइसकेको छ क्या। किनभने फर्स्ट लुक नै पोस्टर नै दुईवटा पोस्टर र जुन फर्स्ट लुक आयो मान्छेहरूले जिब्रो टोकिसक्यो क्या। र यसमा एउटा 46-47 सेकेन्डको एउटा भिडियोमा होइन नेपालीपन छैन भनेर कसले कसरी भन्न सक्छ, किनभने यो पुरा फिल्म त होइन होइन।
होइन।
तर एउटा के भने आचार्यले अब धेरैलाई थाहा छ, सुटिङ रिपोर्टदेखि नै थाहा छ सबलाई होइन, यो फिल्मको विदेशमा पनि सुटिङ भएको छ होइन, इन्डिया लगायत विभिन्न अरू देशमा पनि सुटिङ भएको छ, नेपालमा पनि भएको छ होइन। अब त्यो कथावस्तुकोमा अहिले नजाउँ, नेपालीहरूले गौरव गर्ने कथा यो फिल्ममा छ होला। निखिल उप्रेतीजीले जुन रोल गर्नुभएको छ नि नेपालीहरूले गौरव गर्छ।
निखिल उप्रेतीको कमब्याक चलचित्र पनि होइन यो?
कमब्याक नै नभनौँ, निखिल उप्रेती कहाँ नै जानुभएको थियो र कमब्याक भन्नलाई होइन, धेरै चाहिँ भयो।
धेरै भयो दर्शकले नदेखे।
हुन त मलाई त भन्छन् कमब्याक, अस्ति महाराज धिराजको सुटिङ गरिरहेको थिएँ भक्तपुरमा, दर्शकहरू आएर ओ जयकिशन दाई तपाईँको पनि कमब्याक हुन लागेको छ भन्दै हुनुहुन्थ्यो कि। अनि योभन्दा अगाडि अस्ति मेरो यहाँ सिलौटोमा इन्टरभ्यू भएको थियो, अनि दाईको तिनवटा फिल्म अहिले भट्टाभट सुटिङ भइरहेको रहेछ, तपाईँको पनि कमब्याक हुन लाग्यो भन्यो क्या। मैले भने मेरो अस्तिको वर्ष बद्री बहादुर आएको थियो, त्योभन्दा अगाडि धुम्फो आएको थियो, त्योभन्दा अगाडि हिरो नम्बर 1 आएको थियो, म कहाँ नै गएको छु र भनेको थिएँ होइन। निखिलजीलाई पनि त्यही भन्न चाहन्छु, कमब्याक समब्याक होइन, किनभने उहाँ यही इन्डस्ट्रीमै हुनुहुन्थ्यो होइन। त्यस हलमा ठुलो पर्दामा चाहिँ अलिकति ग्याप पछि उहाँको आउँदैछ, त्यो हिसाबले कमब्याक भन्न नि मिल्यो। जुन कमब्याक हुँदैछ बवाल हुँदैछ। अनि यो कुरा काट्ने मान्छेहरूले काटिरहन्छन् क्या, अब यो 46 सेकेन्डको एउटा फर्स्ट लुक हेरेर नेपालीपन छैन भन्नै मिलेन नि। अनि मान्छेहरूले त्यो बाज भनिरहेछ नि, एउटा त्यो फर्स्ट लुकमा मात्रै राख्यो भनिरहेछ नि, होइन, आचार्यमा बाजको नि मुख्य भूमिका छ, यति त मैले भन्न पाइयो नि त।
ए त्यो बाज नक्कली कि सक्कली छ?
त्यो फिल्म हेर्नु न, फिल्म हेरेपछि थाहा भइहाल्छ। किनभने मान्छेहरूले त्यो फर्स्ट लुकमा त्यो यतिकै निखिल उप्रेतीले बाज उडाएर ल्यायो भनिरहेछ नि, होइन, फिल्ममा पनि बाजको भूमिका छ होइन। अब के भूमिका छ त्यो त फिल्ममा हेर्नु पर्यो। र आचार्य फिल्ममा निखिल उप्रेती बाहेक होइन अरू को को हुनुहुन्छ त्यो पनि अब कुर्नै पर्यो। असोज 9 गते असोज 9 गते त फिल्म आउँदैछ।
होइन, तपाईँ पनि हुनुहुन्थ्यो त होइन त्यसमा? अनि तपाईँको त कतै देखिएन।
अब को को हुनुहुन्छ होइन, 9 गते थाहा हुन्छ क्या, यहाँ अहिले के पनि नहुनु, जो पनि हुनसक्छ यो फिल्ममा।
तपाईँ हुनुहुन्छ भन्ने कुरा कहाँबाट देखियो भने तपाईँको एउटा फोटो यति बेला भाइरल छ होइन त?
भाइरल होइन, महा भाइरल नि यार।
कति गयो त्यसको भ्युअर्स?
एउटा हालेको थिएँ 3 मिलियनले हेरिसक्यो, अर्को एउटा पछि हालेको थिएँ 1.2 मिलियन फोटो।
फोटो
अनि निखिलजीलाई कति कुरिरहेको छ दर्शकले भन्ने त्यहाँ थाहा हुन्छ।
मान्छे त्यत्रो गएकोमा पैसा कति आयो त?
आयो अलिअलि आयो, तिमीहरूलाई देखाइदिइसकेको छु, म त भन्नु हुँदैन। आयो, राम्रै आयो।
चल।
किनभने फेसबुक हाम्रो देशका नेताहरूले हामीलाई रोजगार नदिए पनि अमेरिकाको फेसबुकले हल्का फुल्का रोजगारी दिइरहेछ, चाइनाको टिकटकले हल्का फुल्का रोजगारी दिइरहेछ, त्यसमै खुसी छु म। र त्यो फोटो भाइरल हुन्छ मैले थाहा पाइसकेको थिएँ कि निखिलजीलाई यो आचार्य भन्ने फिल्मलाई दर्शकहरूले एकदमै बेग्रो प्रतीक्षा गरिरहनु भएको छ क्या। अस्ति निखिलजी र मेरो भेट भएको थियो, उहाँ पनि छक्क पर्नुभयो क्या, कति भाइरल भएको त्यो फोटो गर्दै हुनुहुन्थ्यो क्या। अझ मैले देखाइदिएँ, किनभने कतिजनाले हेऱ्यो भने त मैले मात्रै हेर्न पाउँछ नि त। जस्तो तिमीहरूलाई पनि अहिले मैले इन्टरभ्यूभन्दा अगाडि देखाइदिएँ नि, मिलियन मिलियन गएको। अब अरू पब्लिकले हेर्न पाउने भनेको लाइक र कमेन्ट मात्रै हो नि त, भित्र कति गएको छ भने त मलाई मात्रै थाहा हुन्छ। मैले अस्ति निखिलजीलाई पनि देखाइदिएको थिएँ क्या, उहाँले ओ my God यत्रो गइसक्यो भन्दै हुनुहुन्थ्यो क्या। भने मतलब त्यो होइन, आचार्य र निखिल उप्रेतीजीलाई दर्शकहरूले बेग्रो प्रतीक्षा गरिरहनु भएको छ। त्यही भएर त यो फर्स्ट लुक आउनु साथ यहाँ दुश्मनहरू निस्किसक्यो त। उहाँको प्रतिस्पर्धीहरूले होइन मिडियाहरू किनेर होइन त्यो के अरे भिएफएक्स भएन रे, ऊ भएन रे भनेर कति रिभ्यू आइसक्यो। कहाँ चाहिँ भएन त भिएफएक्स, मलाई भन्नुहोस् न ल। नेपालको जुन बजेट हुन्छ, जुन स्रोत र साधन हुन्छ, त्यो अनुसारले त एकदम A1 छ के, A1 VFX छ। त्यसमाथि निखिल उप्रेती भएको फिल्ममा धेरै भिएफएक्स गर्नै पर्दैन क्या, किनभने उहाँ आफू नेचुरल गर्ने मान्छे हो।
हो।
उहाँ पहिलो फिल्ममै 7 तलाबाट हाम फालेको मान्छे हो क्या, एउटा बक्सको त्यो एप्पल बक्सको भरमा क्या, त्यो बलिउडको जस्तो त्यो ठुल्ठुलो बेलुन थिएन क्या, बक्समा। म त सुटिङको प्रत्यक्षदर्शी हुँ पिन्जडा फिल्मको, यहीँ कान्तिपुरमा यहीँ मुनि। उहाँ त्यति आँटिलो मान्छे हो, हेलिकप्टरबाट चोबारमा कैयौँ पटक हाम फाल्नुभयो। मुगलिनको त्यो पुलमा त्यो यत्रो डोरीमा होइन कैयौँ टेक हिँडिदिनु भयो। मुटु नभएको मान्छे भन्छु कि निखिल उप्रेतीलाई, निडर, एकदम निडर मान्छे। उहाँ भएको फिल्ममा एकदम हतपत भिएफएक्स गर्नै पर्दैन। भिएफएक्स गर्ने भनेको त त्यो नजान्ने हिरोहरूलाई हो क्या, नजान्ने कलाकारहरूलाई, जसको किक हान्यो भने कम्मरभन्दा माथि उठ्दैन होइन, अलिकति उड जिम्नास्टिक गर भने नि सक्दैन, उहाँहरूको लागि चाहिने हो क्या भिएफएक्स। निखिलजी म त आफै हान्ने मान्छे हो क्या, मलाई त मेरो फिल्ममा त अहिलेसम्म भिएफएक्स गराएको छैन भने मभन्दा त फाइटमा निखिल उप्रेती कति माथि माथि नि।
साँच्चै तपाईँले एउटा कुरा सुनाउनु भएको थियो मलाई, पिन्जडा फिल्म हेर्दाखेरि तपाईँ बालक हुनुहुन्थ्यो होइन?
बालक त थिएन नि, म ठिकै थिएँ, किन बालक हुन्छ,
ए हो, जे होस् उहाँको फ्यान हुनुहुन्थ्यो होइन?
जो फिल्म चाहिँ खेलेको थिइनँ मैले। उहाँको फ्यान भन्दा नि एकजना नेपाली हिरो आछ जसले के अरे 7 तला माथिबाट हाम फाल्दैछ भनेर मलाई एनबी महर्जन दाई फाइट डाइरेक्टर हुनुहुन्थ्यो पिन्जडामा, उहाँहरू चाहिँ यहाँ दिम राजेन्द्र खड्की दाई, हाम्रो एनबी दाई होइन, अनि म नि हेर्न आउँछु दाई भनेर म हेर्न गएको क्या।
हो हो।
त्यो बेलासम्म मैले फिल्म खेलेको थिइनँ। निखिलजीको पिन्जडा आएपछि त्यसपछि मेरो डेब्यू भयो क्या मन भन्ने फिल्ममा। किन निखिलजीलाई त्यति बुढो नबनाउन यार, निखिलजीको फर्स्ट फिल्ममा म बच्चा भन्दा त निखिलजी धेरै बुढो भइगयो नि। हामी साथी साथी हौँ, उमेरमा तलमाथि होला हामी दुईजना होइन। उहाँको पिन्जडापछि म डेब्यू गरेँ क्या मनमा।
साँच्चै कस्तो हुनुहुन्छ तपाईँ, कस्तो हुनुहुन्छ भन्ने कुरा त आम जनताले चिनेका छन्। तपाईँलाई त नचिन्ने दर्शक कमै होलान्, अर्थात् तपाईँको प्रत्यक्ष भेटेर निखिलजी अलिक कमै बोल्नुहुन्छ, कमै मिडियामा आउनुहुन्छ भन्नुहुन्छ, तपाईँले त प्रत्यक्ष भेट्नु भएको छ नि, कस्तो हुनुहुन्छ उहाँको बानी हावभाव?
उहाँ र मेरो बानी लगभग लगभग एउटै छ। उहाँ अलिकति मिडियामा आउनुहुन्न त्यति मात्र फरक हो होइन, नत्र चाहिएको ठाउँमा बोल्ने, देशलाई माया गर्ने एउटा सच्चा नागरिक हो हाम्रो निखिल उप्रेती।
ए हो हो।
कसैलाई अन्याय अत्याचार पऱ्यो भने उहाँ कोहीसँग डराउनुहुन्न कि, तुरुन्तै आवाज उठाएर हाल्ने मान्छे हो, रियलमा नि उठाउनुहुन्छ उहाँले।
ए चलचित्रमा जस्तै हो रियलमा नि।
र अरू कुरा निखिलजीलाई भन्दा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, उहाँमा जुन बौद्धिकता छ, जुन ज्ञान छ होइन, त्यो जो पायो उयोमा चाहिँ हुँदैन। उहाँ हरेक कुरामा संसारको कुनै पनि व्यक्ति ल्याएर उहाँलाई बोल्नमा भिडाउनुहोस्, निखिलजीले हार्नुहुन्न कि। उहाँलाई हरेक विधाको बारेमा ज्ञान छ क्या, जस्तै हाम्रो राय समाल दाइलाई पनि छ र निखिलजीलाई पनि त, चाहे धार्मिक कुरा गर्नुहोस्, चाहे व्यापारिक कुरा गर्नुहोस्, चाहे फिल्मको कुरा गर्नुहोस्, चाहे जेसुकै कुरा गर्नुहोस् क्या, राजनीतिको कुरा गर्नुहोस्, निखिलजीलाई होइन दिनभर राखेर पनि बहस गर्न सकिन्छ क्या। उहाँ भनेको होइन एकदमै हरेक कुरामा ज्ञान राख्ने मान्छे हो। र फिल्मलाई, नेपाली फिल्म चलचित्र क्षेत्रको लागि होइन केही न केही नयाँ दिउँ भन्ने मान्छे हो क्या। मैले आचार्य फिल्मलाई त एक्सनमा नयाँ क्रान्ति नै भनिदिएको छु धेरै अगाडिदेखि। यो फिल्म सुरु हुनुभन्दा अगाडि 2 वर्ष अगाडिको इन्टरभ्यू हेर्न तिमीहरूलाई दिएको छु त फेरि।
ए
अब त असोज 9 गते आइसक्यो रिलिज हुनुलाई, तर केही उहाँलाई ब्याक ब्याटिङ गर्नेहरू चाहिँ होइन केही नपाएर त्यो फर्स्ट लुकलाई होइन के अरे भिएफएक्स मिलेन भन्छ। मेरो अगाडि भने त म गाडा पड्किने गरी हानिदिन्छु कि। कस्ता कस्ता फिल्मलाई यहाँ केही पनि भन्दैनन् होइन, काँधमा खुट्टा भिराएर म्याच सिक्ने भए भन्ने गीत आउँदाखेरि चुपचाप बस्छन्। र निखिल उप्रेतीले होइन एउटा एक्सनमा नयाँ क्रान्ति फेरि ल्याउँदैछ। अब केही ठाउँमा कुरा काट्न पाएन त्यहाँ। निखिलजीको गेटअप त्यस्तै खतरा देखाएछ, कपाल लामो, दारी जुङ्गा होइन, बाज देख्यो फेरि अर्को नयाँ कलाकार, ड्याङ्ग गोली हान्छ, टायर गाडीको टायर उछिटेर आउँछ, हात त्यो कृष्णको हातमा त्यो के अरे के चक्र घुमे जस्तो घुम्छ, त्यही फालिदिन्छ। मान्छेको सातो गइगयो नि। अनि के भन्ने भन्दाखेरि भिएफएक्स मिलेन अरे, तेरा बाउ मिलेन।
यो निखिलजीलाई लामो समयपछि चलचित्र कमब्याक गराउन के अरे चलचित्र बनाउनको लागि केमा जोस चलेछ? नेपाली चलचित्रले बिर्स्यो भनेर उहाँ आउनु भएको त होइन?
होइन होइन, उहाँले योभन्दा अगाडि पनि त एउटा फिल्म बनाउनु भएको थियो नि, त्यो बिचमा रोक्यो, त्यो झन् खतरनाक फिल्म थियो क्या।
हो।
इन्डियाको टप टप कलाकारहरू पनि आएको थियो, भिलेन रञ्जित, अरू पनि के के थियो नि थुप्रै थियो। इन्डियाको ए लिस्टेड कलाकारहरू भएको त्यो फिल्मको नाम ठ्याक्कै बिर्सेँ मैले, त्यो आधीभन्दा बढी सुटिङ भइसकेको थियो, तर निर्माताहरूको के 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 गडबड भएर त्यो बिचमै रोक्यो। त्यो फिल्म अझ खतरा हुन्थ्यो क्या। उहाँले नेपाली फिल्म कहिले पनि माया मार्नु भएको छैन। उहाँ फिल्म लाइनमा जस्तै यो बिचमा नि आचार्यको स्क्रिप्टमा हुनुहुन्थ्यो, अब यो आचार्यपछि भैरव 2 आउँदैछ होइन, त्यसको स्टोरीमा त अहिले पैसा गर्नुभयो।
ए
भैरव 2 को स्टोरी त झन् होइन के छ के छ त्यो पछि भनौँला। अहिले आचार्यमा जाउँ। अब आचार्यको कुरा गर्नुपर्दा निखिल उप्रेती भइहाल्नुभयो र यसमा हाम्रो पूर्णिका सिजापति, नाम मिस्टेक भयो भने सरी है, फेरि मलाई एकदम मनपर्ने मान्छे नि हो होइन, तर म खालि उहाँको नाम झुकिन्छु। उहाँ फेरि होइन यति राम्री हुनुहुन्छ, एकदम मिजासिली होइन, एकदम राम्री, हाइट हाम्रो जत्रै छ क्या, हिल्लाइदियो भने हामीले फेरि हेर्नुपर्छ भने केटीहरूले त हिल्लाउँछ नि त।
ओहो।
नायक पनि खतरा निखिल उप्रेती, नायिका सिजापतिजी पनि खतरा। अब अरू कलाकार को को हुनुहुन्छ असोज 9 गते थाहा हुन्छ क्या।
होइन, तपाईँको भूमिका भन्नु मिल्दैन? तपाईँ केमा हुनुहुन्छ त्यहाँ?
म छु कि छैन कि के छ कि त्यो त 9 गते थाहा हुन्छ।
फोटोले प्रश्न देखाइसक्यो नि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त।
न म सुटिङ हेर्न गएको कि आचार्यको के थाहा
भनेपछि हिजो पिन्जडाको जस्तै अहिले पनि आचार्यको लागि सुटिङ हेर्न जानु।
होइन। आचार्यकोमा निखिलजी मेरो त्यत्रो जिग्री दोस्त हुनुहुन्छ, उहाँको सुटिङ हेर्न जानु पाउँदिनँ मैले। म सुटिङ हेर्न जाँदा पनि खिच्या हुन सक्छु नि,
होइन, हामीले सुनेको त तपाईँ आचार्यमा हुनुहुन्छ भनेर।
त्यो 9 गते थाहा हुन्छ। म छु भने केही न केही त्यहाँ धमाका हुन्छ, त्यति चाहिँ ग्यारेन्टी हो। फेरि
आचार्य जस्तै लामो समयपछि तपाईँ पनि यति बेला लगभग फिल्म बनाउन त छोड्नु भएको अवस्था छ।
आफै प्रड्युस गर्न चाहिँ छोडेको छु,
जयकिशन बस्नेतले आफ्नै लगानीमा चलचित्र कहिले बनाउँछ?
बनाउँछु अब होइन, तर अलिकति अलिक गाह्रो छ क्या नेपाली फिल्ममा होइन, एकदम लगानी एकदमै बढी, कलाकारहरू 50 लाख 60 लाख भन्छन्, टेक्निसियनहरू छोइ नसक्नु छ, डुब्यो भने चाहिँ निर्माता एक्लो डुब्छ क्या। त्यही एकजना निर्माताले सयौँ हजारौँलाई रोजगारी दिन्छ, त्यही एकजना निर्मातालाई सबले मुर्गा भन्ने ठान्छन् क्या। फेरि सुटिङ सुरु हुनुभन्दा 10-12 दिन अगाडिसम्म चाहिँ एकदम ओ निर्माताज्यू हाई हाई हुन्छ, जब सुटिङ 10-12 दिन कन्टिन्युटीमा फस्छ नि त्यो जतिको ठुलो मुर्गा कोही पनि हुँदैन। घरि योले घरि उसले होइन, निर्मातालाई एकदमै मुर्गा घरि पेलिन्छ। जब निर्माता हुँदैन भने सबै बेरोजगार हो क्या।
हो।
अनि यस्तै माहौलले गर्दा पनि मैले नबनाइरहेको हो होइन, बनाउँछु किनभने अहिले त अब बाहिरकोमै बिजी छु होइन, आचार्य भइहाल्यो, महाराज धिराज, अनि यी प्रकार पनि गरिरहेको छु होइन, अर्को कश्यप भन्ने फिल्म पनि हुँदैछ। अब फुर्सद भयो भने म पनि बनाउँछु होला। मैले बनाएँ भने धुम फाइभै आउँछ, किन धुम 4सम्म बनाइसकेँ, बलिउडलाई अरू चिजमा जित्न नसके नि टाइटलमा त जित्दिउँ न। इन्डियामा 3सम्म आयो क्यारे होइन, धुम 4 रणवीर कपुरलाई लिएर बनाउने भन्ने कुरा थियो, म त्यसको प्रतीक्षामा थिएँ कि धुम 4 र नेपालको धुम 5 म सँगै चलाउँछु भनेर कि, तर त्यो फिल्म रोकिरहेको छ।
कतिसम्म जान्छ धुम तपाईँको?
मलाई धुम सिरिजले अहिलेसम्म घाटा दिएको छैन क्या, घाटा नहुन्जेल म बनाइरहने हो धुम सिरिज। मलाई धुम 4ले झन्डै झन्डै घाटा दिएको थियो, किनभने धुम 4 लकडाउनको 3-4 वर्षपछि हल बन्द थियो नि त, त्यसपछि हल खोलाउने फिल्म मेरो धुम 4 थियो क्या।
हो हो।
यदि मान्छे आएन भने विकास बोर्ड सञ्चार मन्त्रालयहरूले होइन 15 लाखदेखि 25 लाख रुपियाँ राहत दिने भन्ने कुरा थियो, ल त भनेर लगाइदिएँ मैले, यत्रो दिनु दिएन नि, मैले चलाइदिएँ फिल्म। पछि मभन्दा पछाडि आउने 100वटा फिल्मले पायो होला दामासहीले, तर मलाई चाहिँ दिएन क्या। नेपाल यस्तो ठाउँ हो क्या
होइन, तपाईँलाई किन यसरी धेरै सरकारले पेलानमा राख्छ? तपाईँ खुल्ला दिलको भएर सबैको खबरदारी गर्ने कारण, तपाईँ आफ्नै बोलीको कारण तपाईँको चलचित्रमा असर त परेन?
हो। अब किनभने विकास बोर्ड सञ्चार मन्त्रालय भने नि त राजनीतिबाट आउने हो होइन।
हो हो।
जयकिशनले हाम्रो नेताहरू भ्रष्टाचारीहरू त म उछितो काट्ने मान्छे हो नि त होइन, देशको लागि बोल्ने मान्छे हो। यो सालालाई दिनुहुन्न भने उनीहरूले भित्रभित्रै निर्णय गर्यो होला होइन भने त त्यो बेलामा हल खोलाउने फिल्मलाई जुन दिने भनेको थियो, फर्स्ट फिल्म त मेरो हो नि त धुम 4, किन दिएन त मलाई? भनेपछि म देशको पक्षमा बोल्थेँ, भ्रष्टाचारीहरूको विरुद्धमा बोल्थेँ, त्यही भएर मलाई दिएन। नदियोस्, अहिलेसम्म भन्न पाएको छु नि त मेरो पैसा खाछ भनेर सरकारलाई भन्न पाउने यो पनि ठुलो कुरो हो नि त। विकास बोर्डमा 3टा अध्यक्ष चेन्ज भइसक्यो, दयाराम दाहाल, भुवन केसी, अहिले दिनेश डिसी, अब चौथो आउने बेला भइसक्यो।
हो।
सञ्चार मन्त्रालयमा सञ्चार मन्त्रीहरू 4-5 जना चेन्ज भइसक्यो, भन्न पाउँछु नि त मैले। तर धुम 4 होइन, हल खोलाउने फिल्म हलबाट मलाई खासै फाइदा भएन, डुब्यो भन्दा नि भयो होइन। तर भगवान् हुन्छ कि जसको कोही हुँदैन भगवान् हुन्छ। तिमीहरूको कतिवटा भगवान् छ थाहा छैन, मेरो भगवान् चाहिँ यहाँ धेरै हुनुहुन्छ, करोडौँ हुनुहुन्छ। किनभने मैले जब युट्युबमा हालेँ धुम 4, अहिले तेस्रो अपलोड हानिसकेको छु होइन, तेस्रो अपलोडमा नि 1 करोड 10 लाखले हेरिसक्यो, 11 मिलियन। पहिलो 1-1 करोड भइसक्यो भनेपछि होइन 3 करोड 10 लाखले हेरिसक्यो क्या। मलाई त युट्युबबाट पैसा उठ्यो नि। अर्को कतिवटा भगवान् हुन्छन् थाहा छैन, मेरो भगवान् करोडौँ छन् क्या। 3 करोड 10 लाख पटक हेरियो क्या धुम। हिरो नम्बर 1 मेरो 7औँ अपलोड हो होइन, 7औँ अपलोडमा अहिले 71 लाखमा रनिङ छ। 7औँमा नि 1 करोड पुग्यो भने त होइन 7 करोड हुन्छ हिरो नम्बर 1मा भ्युज। म त दर्शकहरूको माया छ, मेरो त युट्युबबाट नै उठ्छ क्या। त्यही भएर जबसम्म मैले घाटा खाँदिनँ धुम सिरिज चाहिँ आइरहन्छ। तर अहिले चाहिँ बनाउनै गाह्रो भएर मैले नबनाइरहेको क्या। अब पहिलाको मान्छे नयाँ मान्छेहरूलाई छोइ नसक्नु थियो, अब पुराना मान्छेहरू नि आयो नि त, अब म बनाउँछु होला।
हो।
किन निखिलजीको कमब्याक भयो हुँदैछ,
जीवन लुइटेल पनि आउने तयारी छ भन्ने हल्ला थियो।
विराज भट्ट आइसक्यो, राय समाल दाईले कमब्याक हानिसक्नुभयो, रमित ढुङ्गाना आउँदै हुनुहुन्छ होइन, पुराना मान्छेहरू पनि आउँदै हुनुहुन्छ, सायद धुम 5 आउँछ।
होइन, तपाईँका दाजुभाइको फिल्म चाहिँ कहिले आउँछ? कुनै समय त दाजुभाइको त रोमान्टिक एक्सन त दर्शकले
दाजुभाइ मतलब सोभित दाई आउँछ, उहाँ त अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको त अस्ति भर्खर आयो त पिआर, उहाँले त बनाइरहनु भएको छ त।
पिआरले खासै जनताको मन जितेन होइन र?
जनताको नेपालमा जितेन तर उहाँको पैसा अस्ट्रेलियामै उठिसकेको हो क्या होइन। अस्ट्रेलिया र त्यो के भन्छ नि यो अनलाइन बेचेरै उहाँहरूको उठिसक्यो होइन। र हाम्रो दाजुभाइको कुरा गर्नुहुन्छ भने नेपालमा सबैभन्दा बढी फिल्म बनाउने त हामी नै हो नि त, अहिलेसम्म कसैले टप्न त सकेको छैन
हो। कुनै समय तपाईँले धुम 1 धुम 2 होइन होइन, हामीले जति बेला हेर्थ्यौँ तपाईँहरूको चलचित्र, मैले पनि तपाईँलाई देख्न पाएँ कस्तो हुन्थ्यो भन्ने खालको कुनै समय थियो नि।
कुनै समय होइन, अहिलेसम्म कहिले सकेको छैन।
अहिले त हामी दिनौँ जस्तो भेटिरहेको अवस्था छ। त्यति बेला विशेष गरी डाइरेक्टरको रूपमा हजुरको दादा एकदमै धेरै आउनुहुन्थ्यो होइन त?
हो, नेपालमा सबैभन्दा बढी निर्देशन गर्ने मान्छे, निर्माण गर्ने मान्छे
हो, त्यसरी पुराना पुस्ताहरू किन विस्थापित भए?
छैन होइन। उहाँले त बनाइरहनु भयो भने त पिआर बनायो अस्ति भर्खर, रङ्गी उहाँको, त्योभन्दा अगाडि थुप्रै छ, जय हो, बद्री बहादुर गरिरहनु भएको छ त।
जय हो। तर अहिलेका नयाँ पुस्ताहरू
तर पुरानाहरू सबै आउँदैछन् अहिले, किनभने मान्छेहरूले अहिले नयाँ पुस्ता, सबै नयाँ पुस्तालाई भन्दिनँ होइन, नयाँ पुस्तामा पनि धेरै राम्रा निर्माता निर्देशकहरू आउनु भएको छ। तर कोही कोही चाहिँ होइन टप्पर टुङ्गेहरू नि आयो क्या, नयाँ भनेर के के नै नयाँ क्या, फिल्म बने त्यही हो क्या।
चल्ने त छक्का पन्जै हो त, होइन? 12 गाउँ नै चल्यो त। अब चल्नेमा आचार्य नै हुन्छ, कन्फर्म छ त्यो कुरो। धुम नै रहेछ त। हलबाट डुब्या मान्छे म युट्युबबाट स्वाट्ट उतार्थ्यो कि 3 करोड 10 लाखले हेरेछु त्यो तेस्रो अपलोड। भनेपछि होइन, दर्शकले मन पराउने हलमा कोही पनि होइन शिक्षा लिन जाँदैनन्, सेक्स सिन हेर्न जाँदैनन्। सेक्स सिनै हेर्ने भए त ब्लू फिल्म हेरे भयो नि। यहाँ नयाँ मान्छेहरू चाहिँ के छ भने होइन, हिरो हिरोइनलाई ल्याप ल्याप जिब्रो चाट्न लाउँछन्, उनीहरूको नयाँ अरे क्या। हाम्रो पुराना निर्माता निर्देशकहरूले त हिरो हिरोइनले किस गरेर देखाउनु पऱ्यो भने फुल जुताइदिए पुग्थ्यो क्या। फुल जुत्ता त अझ बढी, फुल जुत्ता भने मतलब शारीरिक सम्पर्क भयो, अब बच्चा जन्मिन्छ भन्ने हुन्थ्यो। अनि अहिलेका मान्छेहरू चाहिँ होइन, त्यो बेड सिन पनि होइन नाङ्गा नाङ्गै राखेर होइन खप्टाएर ल्याप ल्याप चाट्न लाउँछन्। अनि नयाँ अरे, नयाँमा त हेमराज विसी तगडा थियो, छक्का पन्जा बनायो, गाजलु बनायो, होस्टेल बनायो, अहिले इप्रका बनाउँदैछ मसँग, होइन? राम्रा पनि छन् नि, तर केही मुठीभर नयाँ निर्माता निर्देशक जसले त होइन, कतिले त राजेश हमाललाई गाली गर्छ यार। राजेश हमालले फिल्म लाइन बिगारे रे, तेरा बाप बिगारे। राजेश हमाल दाई जस्ताले एउटा खम्बा खडा गरिदिनु, जग पिलर खडा गरिदिनु भएको थियो र तिमीहरूले अहिले नेपाली फिल्म भनेर बनाउनु पाइरहेछस्।
हो।
राजेश हमाल दाईको पालामा जुन तरिकाको स्टोरी हुन्थ्यो उहाँले त्यही खेल्नुभयो। अहिले आउँदा पो त्यो स्टोरी पुरानो भयो त। बलिउडमा पनि त्यही होइन र? बलिउडमा पनि पहिला पहिला बाउआमा भिलेनले बाउलाई मारिदिन्छ, आमा भागिरहेको हुन्छ, दाजुभाइ छुट्टिन्छ, अनि अन्तिम अन्तिममा आएर दाजुभाइ मिल्छ, आमा भेट हुन्छ, अनि भिलेनसँग बदला लिन्छ। प्रायः फिल्ममा त्यही त हुन्थ्यो त। नेपालमा पनि त्यस्तै थियो, गरिबहरूमाथि अन्याय अत्याचार भइरहेको हुन्थ्यो, राजेश हमाल दाई हे भनेर आउँथ्यो, फाइट हुन्थ्यो, ताली फिल्म हिट। पहिला जमानै त्यही हो त।
हो।
अनि अहिलेको तिमीहरूले जस्तै त्यो बेला राजेश हमाल दाईलाई ल्याप ल्याप जिब्रो चाट्न लाग्यो भए चल्थ्यो फिल्म, चल्दैन थियो नि त। त्योमाथि तिमीहरूको अहिलेको नयाँ पुस्ताले जस्तो राजेश दाईलाई त्यो गरे नि उसले गर्दैन थियो क्या। राजेश हमाल दाईले कहिले किसिङ गरेको छैन याद छ? अनि मान्छेले के के भन्छन् थाहा छैन होइन, तर पुरानो भने पुरानै हो क्या। अब आचार्य आसी देखाइहाल्छ नि निखिलजीले,
साँच्चै आचार्यको अनुमान व्यापार कति होला? तपाईँ त विश्लेषक हुनुहुन्छ।
यति नै हो भनेर भन्न सक्दिनँ होइन। इनिसियल व्यापक हान्छ, इनिसियलमा फाँड्छ। अब स्टोरी मन परायो भने फेरि होइन तिहारसम्म जान सक्छ। दसैँमा आउने फिल्म, तिहारमा आउने फिल्म सावधान, किनभने आचार्यले बवाल बनाएको छ है फेरि। दर्शकलाई स्टोरीले अलिकति मात्रै मनमा हानिदियो भने आचार्य फेरि तिहारसम्म जान नि पर्छ नै फेरि,
होइन, चलचित्रहरूको व्यापार खासै हुँदैन।
त्यतिसम्म भन्छु म। अनि अर्को कुरो, निखिलजी घाटामा पर्दैन। उहाँको फिल्म आउनुभन्दा अगाडि नै विदेश राइट, अनलाइन राइट यो सबै गरेर उहाँ लगभग लगभग सेभ हुने भइसकेको छ। निखिलजी एकदम सेफमै हुनुहुन्छ।
भनेपछि हलमा दर्शकलाई केवल एउटा मनोरञ्जन मात्रै हो, व्यापार हुँदैन।
मनोरञ्जनको खजाना भन्छु म आचार्यलाई।
व्यापार होइन।
व्यापार नै हो नि, व्यापार नभए त कामै भएन नि। जबसम्म फिल्मले व्यापार गर्दैन तबसम्म कहाँ हुन्छ। जस्तो अहिले गौँथली चलिरहेछ, गौँथलीले गर्दाखेरि अरू मान्छेहरू मोटिभेट भयो नि त, ए राम्रो फिल्म बनायो भने चल्दो रहेछ है भनेर।
हो।
यत्रो बर्खाको मौसममा नि चल्यो नि त, होइन र?
हो।
सेमी फाइनल फाइनलको बेलामा चलाएको हो गौँथली।
हो। हो।
मान्छेले वर्ल्ड कपले असर पार्छ, वर्षाले असर पार्छ भन्थ्यो, यत्रो पार्नु, फिल्म राम्रो हुनुपर्छ, चल्छ क्या। गौँथली हेर्न मेरै घरका मान्छेहरू दुई तिनचोटि गइसक्यो, टिकट मैले काट्दैछु खालि। मैले त गौँथलीको लागि टिकटक लाइभमा बसेर समेत प्रचार गरिदिएँ क्या, किनभने हाम्रो डाक्टर भोला रिजालको छोरोले बनाउनु भएको फिल्म हो क्या, डाक्टर कपिल रिजाल। यस्ता मान्छे नि फिल्म लाइनमा चाहिन्छ भनेर मैले योभन्दा अगाडि परान भन्ने फिल्म गरेको थिएँ कि, त्यो बेला मैले भनेको थिएँ नि त, किनभने एउटा औद्योगिक घरानाको मान्छे शेखर गोल्छा जस्तो मान्छेले फिल्म लाइनमा आउनुभयो, फिल्म बनाउनु भयो भने चाहिँ होइन हामीले सहयोग गर्नुपर्छ भनेर परानको टाइटल राखेर म 1.5 महिनासम्म लाइभ आइदिएको क्या। अहिले म गौँथलीको राखेर आइरहेको छु। मेरो लाइभ हेर्न आउनु पऱ्यो भने सबभन्दा पहिला गौँथली देखिन्छ कि त्यहाँ, गौँथली अवश्य हेर्नु होला भनेर। अहिले त लगभग 1-2 हप्ता हो लाइभ आउनु पाएको छैन। अबको लाइभ आचार्यको हुन्छ फेरि, होइन? त्यही भएर आचार्यलाई एकदम हाम्रो निखिल उप्रेती तथा आचार्य टिमलाई एकदमै धेरै धेरै शुभकामना। र भिएफएक्स मिलेन भन्ने डाँडे हो, फटा हो, तिमीहरू असोज 9 गते तिमीहरू फ्रेन्ड हुनेवाला छ।
चलचित्र आचार्य कहाँ कहाँ सुटिङ भएको?
यो देश विदेश सबै, नेपालमा त छँदैछ, इन्डियामा नि भएको थियो, अरू विभिन्न कन्ट्रीहरूमा पनि भएको छ।
कति महिना लाग्यो, कति दिन लाग्यो?
यो धेरै टाइम लाग्यो नि यार, एक वर्ष धेरै मेहनत छ निखिलजीको यसमा, लगभग एक वर्ष, किनभने चरण चरणमा भएको छ नि त्यसमा, चरण चरणमा किन भयो होइन, असोज 9 गते थाहा हुन्छ क्या।
एक वर्ष। भनेपछि कथावस्तु छाँटकाट भएर यसले दिन खोज।
कथावस्तु छाटकाट होइन, यहाँ अर्कै कथावस्तु नै अर्कै छ क्या।
ए संसारै अर्को छ आचार्यमा।
9 गते थाहा हुन्छ क्या किन यो ग्याप ग्याप ल्यायो भनेर क्या। जब असोज 9 गते आउँछ हलमा फिल्म चल्छ आचार्य होइन, निखिल उप्रेतीले किन यो ग्याप ग्याप गरेर सुटिङ गरिरहेछ भनेर होइन, त्यही बेला थाहा हुन्छ।
आचार्य चलचित्र सुटिङमा तपाईँलाई कतिको गाह्रो हो? चलचित्र आचार्यको सुटिङमा तपाईँलाई कति?
म कुनै पनि फिल्ममा मलाई गाह्रो लाग्दैन। म फिल्म भनेपछि टाउकोले टेकेर पुग्ने मान्छे हो होइन।
हो।
म महाराज धिराज त लगभग लगभग 60-70 दिन भइसक्यो सुटिङ भएर, यी प्रकार सुटिङ भइरहेछ, कहिले यता कहिले उता कहिले उता गरिरहेको छु होइन। मलाई सुटिङ भनेपछि किन किन रमाइलो लाग्छ क्या। मैले कति महिना भइसक्यो मोबाइल टिभीमा भिडियो हाल्न पाएको छैन।
भनेपछि आचार्यमा पनि तपाईँलाई रमाइलो हो?
मलाई हरेकमा रमाइलो हुन्छ। तिमीले आचार्यमा छ कि छैन भनेर खुसाउनु खोजेको हो। आचार्यमा धेरै सरप्राइज प्याकेटहरू छ। यदि म छु भने आचार्यमा होइन, केही न केही धमाका छ हुन्छ भन्ने सोचौँ ल।
अन्त्यमा यो हामी भिडियोको अन्त्यतिर छौँ। चलचित्र आचार्य, चलचित्र नेपाली चलचित्रलाई मनपर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
असोज 9 गतेको डेट नबिर्सिनु होला। असोज 9 गते आचार्य हेर्नुपर्छ क्या, किनभने यतिको फिल्म हेरिदियो भने होइन, त्यही माथि एक्सन फिल्म क्या, एक्सन फिल्म धेरै गाह्रो छ क्या, बजेट पनि बढी लाग्छ होइन।
हो।
फेरि यसमा निखिल उप्रेतीजीको धेरै मेहनत छ क्या, यतिको फिल्म हेरिदिनुपर्छ क्या, धेरै छ, करोडौँ छ।
लगानी कति छ?
एक्सन फिल्म भनेपछि सिद्धो क्या, रोमान्टिक एउटा एक्सन फिल्मले 5वटा रोमान्टिक फिल्म बन्छ ल, यति भन्दै
नेपाली चलचित्रहरूका
मेन खर्च लाग्ने नै एक्सनमै हो क्या,
कलाकारहरू धेरै महँगो छैन भन्छन्, तर चलचित्र धेरै हाई बजेटमा बन्यो भन्छन्, खर्च कहाँ हुन्छ?
कलाकारमै हुन्छ, टेक्निसियनमै हुन्छ नि। अब कलाकार 50 लाख 60 लाख भन्छ यार, 20 लाख 30 लाख भन्छन्, टेक्निसियनहरू त्यत्तिकै महँगो छ, हरेक चिज महँगो छ नि। म त्यही भएर त नबनाइरहेको छु फिल्म।
तपाईँले बनाउनु भयो भने कति अन्दाज कति लगानीको बन्छ चलचित्र?
अहिले जतिसुकै कन्ट्रोल गरे नि 1.5-2 करोड घटी बन्दैन अब,
अब नेपाली चलचित्र त्यत्रो
त्यति भइसक्यो। फेरि अहिले त फिल्म चल्ने बेला टिकट पनि किन्नुपर्छ अरे, फेरि
हो
घटी पनि 50-60 लाखको किन्नुपर्छ अरे, अनि पनि हलै दिँदैन अरे।
आफैले।
अनि त्यो गाह्रो भइसक्यो, कसरी फिल्म बनाउनु त। अनि फेरि फिल्मको मलाई के लाग्छ भने होइन, फिल्म खेल्नु भने नि दर्शक माझ पुग्नु हो।
हो।
म यतिकै नै पुगिरहेको छु क्या, यत्रो 50वटा क्यामेराले खिचिरहेको छ यार होइन। फिल्ममा एउटा क्यामेराले खिचाउँछ, ल हेर यहाँ क्यामेरा कति छ, त्यहाँ छेउदेखि यहाँ छेउसम्म छ।
यहाँ टेक पनि खानु परेन।
मलाई त यहीँबाट नि हेरिरहेको छ नि होइन।
ओहो।
अस्ति कुलुबाईको गीतमा टिकटक बनाएको थिएँ, 1 मिलियन लिएर एक दिनमा। दिलमा खाली छ के अरे, के हो गीत त?
गीत चाहिँ सुनेको छु तर खासै।
मैले टिकटक बनाएको किनभने कुलबाई मलाई एकदम मनपर्छ क्या। अनि दिव्या रायमाझी अति मनपर्छ हिरोइनहरूमा। अहिलेको नयाँ पुस्ताको हिरोइनमा सबभन्दा बेस्ट चाहिँ मलाई दिव्या रायमाझी लाग्छ क्या। नयाँ हिरोहरूमा कुलबाईको भविष्य धेरै राम्रो छ।
बुबाको विस्थापित
ऊ लङ रेसको घोडा हो क्या।
बुबाको विस्थापित पछि छोरी आउनु भएको हो कुल दिव्या
ए म त कुलबाईलाई के भन्छ भनेर दिव्या बुवा कहाँ विस्थापित हुन्छ? दिलीप रायमाझी यार, मल्टी ट्यालेन्टेड अलराउन्डर हिरो भनेर दिलीप रायमाझी हो।
देखिन्न नि।
मलाई एकदमै मनपर्ने हिरोहरूमा दिलीप पनि एउटा हो। दिलीपजी, दिलीप रायमाझी के भन्छ त्यसलाई, मल्टी ट्यालेन्टेड अलराउन्डर, जे पनि गर्न सक्ने, एक्सनमा एक्सन, डान्समा डान्स, एक्टिङमा हरेक नवरसके। त्यही रगत हो दिव्या रायमाझी, के न के त भइहाल्छ।
हो।
अनि कुलबाई र दिव्या रायमाझी भएर मैले टिकटक बनाइदिएको थिएँ कि। म आजकल टिकटकै बनाउँदिनँ कि, सबले हेपे के, खैनीले नि बना भन्ने, पातनीले नि बना भन्ने, ऐरे गैरे नत्थु खैरे जसले नि बना भन्ने क्या। मेरो त बिजनेसै डाँडाडोल भइसकेको थियो कि। अनि त्यसपछि तर मलाई यो के अरे कुलबाईको फिल्म बेहुली हो के अरे होइन, बेहुलीमा ठ्याक्क उनीहरूको गीत आएर रहेछ, मैले त सुन्न साथ होइन, म गाडी सर्भिसिङ गर्न गएको थिएँ, मैले वर्कसपमा बनाएको यार, बनाएको 1 मिलियनले हेरिसकेछ एक दिनमा होइन।
हो।
बेहुली पनि आउँदैछ चाँडै नै, प्रतीक्षा गर्नु होला। तर अहिलेको लागि चाहिँ म आचार्य भन्छु है, आचार्य जिन्दाबाद भन्छु, निखिल उप्रेती जिन्दाबाद भन्छु।
हो।
तिमीहरू जसले जब भिएफएक्स मिलेन भन्छौ नि, तिमीहरू असोज 9 गते राति जिब्रो काटेर मर्न बेर लाउँदैन डाँडीहरू फिल्म हेरेर।
अनि निखिलको दुश्मनलाई के भन्नुहुन्छ?
त्यही हो नि त, 9 गते जब आचार्य चल्छ नि, दर्शकहरूको माया देखेर होइन, यिनीहरूले जिब्रो काटेर मर्न बेर छैन, यिनीहरू डाँडोमा पानी तताएर मर्न बेर छैन, खुर्सानी बारीमा गएर झुन्डेर मर्न बेर छैन। यिनीहरू जुन जुन लागि परेको छ नि निखिलको पछाडि, धेरै छैनन् फेरि, मुठी भरका हुन्।
होइन, खास तपाईँले मैले पटक पटक निकाल्ने प्रयास गर्दा पनि तपाईँले भन्नु भएन चलचित्रमा आफ्नो अभिनय सँगसँगै आचार्यमा पनि निखिल बाहेक दोस्रोको अनुहारै नदेखाउनुको खास राज चाहिँ के छ? त्यो के सुनकै डल्ला छ र चलचित्रमा?
होइन, आउँछ आउँछ आउँछ, किनभने यो त फर्स्ट लुक हो नि त। अरूले पोस्टर रिलिज गर्थ्यो, यसमा फर्स्ट लुक रिलिज गरेर पोस्टर आयो। अब टिजरमा, ट्रेलरमा, गीतमा सबै आइहाल्छ नि। गीत आएपछि हिरोइन आउने भइहाल्यो, ट्रेलर आएपछि अरू कलाकार आउने भइहाल्यो।
ओहो।
जस्तै भिलेनमा प्रमोद अग्रहरी हुनुहुन्छ होइन, हाम्रो ध्रुवजी हुनुहुन्छ, अरू विदेशी कलाकारहरू हुनुहुन्छ, को को हुनुहुन्छ, ट्रेलर आएपछि आइहाल्छ नि।
ठिक छ, त्यसो भए आज यो भिडियोबाट बिदा चाहन्छु र ट्रेलर आएपछि फेरि तपाईँसँगै बसेर फेरि अर्को समीक्षा गरौँला। अहिले बिदा हुन्छ, नमस्कार।
आचार्यको फोटो हाल्दाखेरि मिलियन मिलियन गएको थियो भिडियो, यो यत्रोले खिचाएको छ, कुन चाहिँमा मिलियन गर्छ थाहा छैन। जे होस् निखिलजीलाई अग्रिम बधाई छ, शुभकामना छ सफलताको होइन। सबले असोज 9 गतेको डेट चाहिँ होइन लक गरेर राखौँ आचार्य फिल्म हेर्नको लागि। धन्यवाद, नमस्ते।